안녕하세요. म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू। फेरि पनि आज म तपाईहरुसँग कक्षा गर्न आएको छु, जुन चाहिँ हामीले 정보 र 문화 हामीले च्याप्टर 1 देखि कन्टिन्यू गरिरहेका थियौँ। यसरी नै हामी च्याप्टर 1 देखि च्याप्टर 60 सम्म सँगै 정보 र 문화 अध्ययन गर्नेछौँ। आज हामी यही सिलसिलामा च्याप्टर 7 को 정보 र 문화को भागलाई हामी हेर्नेछौँ। योभन्दा अगाडिको 정보 र 문화 रहेको हामीले पढिसकेका छौँ च्याप्टर 1 देखि च्याप्टर 6 सम्म, र जो जतिले पढ्नु भएको छैन अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र आउनुहोस् च्याप्टर 7 को 정보 र 문화ले चाहिँ हामीलाई के सिकाउन खोजेको छ आज हामी सिक्नेछौँ। र मैले सधैँ पनि भन्ने गर्छु, हामीले 정보 र 문화 पढ्दै गर्दाखेरि चाहिँ हामीलाई कन्टेन्ट थाहा हुनुपर्छ, त्यहाँ भएको नियम विषयहरू थाहा हुनुपर्छ भनेर म कुरा गर्ने गर्छु। जसरी हामीले च्याप्टर 1 मा हामीले इन्साइडलको बारेमा सिक्यौँ, जसरी कोरियामा अभिवादन गर्दाखेरि पालना गर्नुपर्ने शिष्टाचारहरू, त्यसै गरी च्याप्टर 2 मा हामीले 한국에서 알뜰하게 생필품을 구입하는 팁에 대해서 कसरी चाहिँ सामानहरू सस्तो गरी खरिद गर्न सकिन्छ भन्ने टिप्सको बारेमा सिक्यौँ। त्यसै गरी तेस्रो च्याप्टरले हामीले 한국의 도시 कोरियाको सहरहरूको बारेमा सिकायो। साथसाथै अनि फोर च्याप्टरले चाहिँ हामीलाई 좌식 문화, 운동 문화 सँगसँगै त्यहाँनिर जोडेर आएको छ। र च्याप्टर 5 ले हामीलाई याङन्यक र उम्न्यक कोरियन पात्रो थाल्यकको बारेमा सिकाएको छ। र च्याप्टर 6 ले 직장인의 하루 भनेको कार्यस्थलमा काम गर्ने कामदारहरूको दैनिकीको विषयमा हामीले च्याप्टर 6 मा सिक्यौँ। भने आज च्याप्टर 7 मा चाहिँ हामीले नाल्सीको बारेमा पढ्छौँ। अब नाल्सी भन्दा हामी सबैलाई थाहा भइहाल्यो, नाल्सी भन्ने बित्तिकै मौसम, र यहाँ चाहिँ ऋतु खेचरको बारेमा पनि सिक्छौँ। कोरियाको चारवटा ऋतुहरू छन्, चारवटा ऋतुहरूमा कस्तो खाले मौसम हुन्छ भन्ने विषयलाई बढी फोकस गरेको छ। पुरानो बुकमा पनि हामीले 60 च्याप्टरमालाई हेर्ने हो भने पनि 15 च्याप्टरमा थियो सागेजल सम्बन्धी, र सागेजलमा त्यो मौसम सम्बन्धी कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले 15 च्याप्टरमा पढ्यौँ पुरानो बुकमा हो भने यो नयाँ 2025 मा परिवर्तन भएको बुकमा चाहिँ 7 च्याप्टरमा राखिदिएको छ। आज नाल्सीको बारेमा हेर्छौँ हामी। हुन्छ, आउनुहोस् नाल्सीमा हामीलाई के सिकाउँदैछ त। हुन्छ, यहाँनिर यसरी लेखिएको छ, 한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다. हेर्नुहोस् त, कोरिया चाहिँ 한국은 봄, वसन्त ऋतु, 여름, ग्रीष्म ऋतु, 가을, शरद ऋतु, 겨울, हिउँद ऋतु। यसै गरेर सागेजल भनेको चारवटा ऋतुहरू चाहिँ 뚜렷한 나라입니다. 뚜렷한 भनेको स्पष्ट गरी देखिने, छुट्टिने खाले देश हो, छुट्टिने देश हो भन्नु खोजेको। त्यहाँ चाहिँ एकदमै क्लियरसँगले यो ऋतु हो भनेर चाहिँ चिनिन सकिन्छ, प्रष्टसँगले छुट्टिएको छ। त्यही भनेर हामीलाई भनेको छ कोरियामा चाहिँ फोम, यरुम, खाउल, ख्यौल चारवटा ऋतु चाहिँ प्रष्टसँग छुट्टिने खाले नारा देश हो भनेर भन्दैछ। र हामीलाई प्राय यो शीर्षकमा सागेजलकै बारेमा सिकाएको छ। सागेजलको बारेमा कति सिनियर विद्यार्थीहरूलाई त आइ नै हाल्छ। र अब हामीले सागेजलकै बारेमा मौसम कस्तो हुन्छ भन्ने कुरा नै सिक्ने हो। अब हामीले एक एकवटा बुँदागत रूपमा पोइन्ट वाइज गरेर याद गर्नुपर्ने हुन्छ, सम्झिन सक्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई फोम वसन्त ऋतुको बारेमा कुरा गर्दैछ। वसन्त ऋतु फोमुन भनेर। अब फोम, यरुम, खाउल, ख्याउल चारवटा ऋतु छ। हामीलाई वसन्तको बारेमा सिकाउँदैछ भने वसन्त ऋतु चाहिँ 3 महिनादेखि 5 महिनासम्म, सामरेस ओवलकाजी चाहिँ के हो, फोमो वसन्त ऋतु हो। कस्तो हुन्छ मौसम भन्दा सामरेस ओवरुन तातुथाम्यो न्यानो हुन्छ अरे। न्यानो भएर अथवा न्यानो हुँदै फक्कोत, फक्कत भन्छ। फक्कत भनेको चेरी फुलहरू फक्कत। त्यसपछि आएर ह्याङसान होङ्वा, ह्याङसान होङ्वा भनेको हाम्रो लाली गुराँस जस्तै फुल हुन्छ, सानो सानो खाले त्यो फुल खाथन 아름다운 꽃이 많이 핍니다. हेर्नुहोस् है, वसन्त ऋतुमा चाहिँ कस्तो हुन्छ भन्दा हामीले के बुझ्नु पर्यो भने मौसम चाहिँ तातो न्यानो हुन्छ अरे। मौसम न्यानो हुन्छ। 벚꽃 फुलहरू जुन 연상 벚꽃 같은 아름다운 꽃이 많이 핍니다. यस्तै 아름다운 सुन्दर फुलहरू चाहिँ धेरै फुल्ने गर्छ। र 사람들은 मानिसहरू चाहिँ के गर्छ? 봄맞이 꽃 구경도 가고 아름다운 봄 경치를 즐깁니다. हेर्नुहोस् है, र मानिसहरू के गर्छन् भन्दाखेरि चाहिँ वसन्त यो ऋतुमा वसन्त ऋतुलाई 봄맞이 भनेको माझी स्वागत गर्दै, वसन्त ऋतुलाई welcome गर्दै, स्वागत गर्दै फुलको अवलोकनहरू गर्न जाने अनि सुन्दर वसन्त ऋतुलाई अथवा वसन्त ऋतुको 경치를 दृश्यलाई चाहिँ 즐깁니다, रमाउने गर्छन् भनेर भनेको छ। र यो प्याराग्राफ अथवा यो लाइनले चाहिँ हामीलाई वसन्त ऋतुको बारेमा सिकाएको छ। अब तपाईँले समराइज गरेर सम्झिनु सक्नुपर्ने हुन्छ यहाँहरूले। अब अथवा यहाँनिर एउटा चित्र पनि दिएको छ यहाँहरूलाई, हेर्नुहोस् त फुलहरू कस्तो राम्रो चेरी फुल फुलिरहेको। अब तपाईँले सम्झिनु पर्ने कुरा नै त्यही हो। अब मेन भनेको तपाईँले कसरी सोच्नुपर्छ, सम्झिनुपर्छ भने फोम, अहिले हामीले हेरेको फोम ऋतु हो। फोम ऋतु, वसन्त ऋतु चाहिँ कहिले अरे 3 देखि 5 महिना भनेर सम्झिनु पर्यो। 3 देखि 5 महिना भनेर सम्झिनु पर्यो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि 날씨가 따뜻합니다 भनेको छ। हेर्नु है, 따뜻합니다 भनेको छ। 따뜻합니다, 따뜻해요 अथवा 날씨가 따뜻해요। Okay, मौसम कस्तो हुन्छ? न्यानो हुन्छ। त्यसपछि के हुन्छ अरे? 꽃हरू 핍니다, फुलहरू विभिन्न खाले 꽃을 핍니다। 꽃을 अब 꽃이 핍니다, 핍니다 अथवा 펴요, फुल फुल्छ, सम्झिनु पर्यो। वसन्त ऋतुमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ वसन्त ऋतुलाई चाहिँ 3 देखि 5 महिनालाई लिन सकिन्छ र त्यस पछाडि मौसम चाहिँ न्यानो हुन्छ। अनि 꽃이 핍니다 भनेको फुलहरू, धेरै फुलहरू फुल्ने गर्छ। र अर्को के हुन्छ भनेर हामीले सम्झिनुपर्छ भने अनि 꽃 구경도 합니다। अनि 꽃 구경 गर्न जान्छ मान्छेहरू चाहिँ के गर्छन्? फुलहरू अवलोकन गर्न जाने गर्छन्, 꽃 구경 गर्न जाने गर्छन्। ओके, कि त हामी अर्को हामीले सम्झिने कुरा यो फोम वसन्त ऋतु भन्ने बित्तिकै 황사, 먼지바람, 먼지바람 भन्छ, धुलोसँगै हावाहरू खेल्ने यो वसन्त ऋतुमा, यो चाहिँ पुरानो बुकमा थियो। र अर्को वसन्त ऋतुमा के पनि भन्छ भने 꽃샘추위 भन्ने शब्द एउटा प्रयोग गर्छ। 꽃샘추위, ओके, 꽃샘추위 भन्छ। 꽃샘추위 भनेको चाहिँ अकस्मात अब वसन्त ऋतु लाग्यो, न्यानो न्यानो मौसम न्यानो हुँदै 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 गयो भन्दा चाहिँ अचानक फेरि चिसो आउनु, अकस्मात चिसो हुनु, त्यसलाई चाहिँ 꽃샘추위 भनेर प्रयोग गरिन्छ। अब तपाईँले वसन्त ऋतु फोम भन्ने बित्तिकै यो कुरा सम्झिनु पर्यो। फोम चाहिँ वसन्त ऋतु हो जुन चाहिँ 3 देखि 5 महिनालाई बुझ्न सकिन्छ कोरियामा। र वसन्त ऋतुमा चाहिँ विभिन्न सुन्दर फुलहरू, फक्कोतहरू, यङसान होङहरू फुल्ने गर्छ। एकदम सुन्दर सुन्दर फुलहरू फुल्छ अनि सुन्दर सुन्दर फुलहरू फुलेको अवलोकन गर्न जाने गर्छन्। र त्यो वसन्त ऋतुको ख्यङ्ची दृश्यहरू, भ्यूहरू भनौँ न, हेरेर त्यहाँको मानिसहरू चाहिँ रमाउने गर्छन्। नभए यहाँ हामीले हेर्न सक्छौँ, हेर्नुहोस् त यहाँनिर फुल फुलिरहेको छ अनि मान्छेहरू चाहिँ घुम्न गइरहेको छ। त्यसले गर्दा वसन्त ऋतुलाई यसरी बुझ्न सकिन्छ हामीले। तपाईँले वसन्त ऋतुलाई यसरी छुट्याएर तपाईँले हेर्न सक्नुहुन्छ। साथसाथै अब हामीले यरुमको कुरा गरेछ। ओके, अब हामीले यरुमलाई चाहिँ कसरी चिन्ने त भन्दाखेरि, ओके, यरुम भनेको ग्रीष्म महिना, समर।
गर्मी महिना हो, गर्मी ऋतु, गर्मी धेरै ऋतु। अनि 여름 चाहिँ कहिले हो त भन्दाखेरि चाहिँ 여름 चाहिँ हाम्रो 6 महिनादेखि 8 महिनासम्म, 유월부터 8월까지। अनि यहाँ के भनेको छ भने 여름 유월부터 8월에는 덥고 비가 많이 옵니다। हेर्नुहोस् है, अब कस्तो हुँदो रहेछ त मौसम भन्दा चाहिँ यो ग्रीष्म ऋतुमा चाहिँ एकदमै गर्मी हुन्छ, थपको, ओके, धेरै गर्मी हुने। अहिले नेपालमा पनि कस्तो गर्मी छ, 여름 हो होइन, एकदमै गर्मी हुने र 비가 많이 옵니다, पानी पनि धेरै पर्ने, झरी पर्ने भन्छ। यहाँनिर छाङमा छ, छाङमाको कुरा गर्दैछ हेर्नुहोस् है। र 장마가 끝나고 30도가 넘는 무더위가 시작되면 사람들은 아름다운 해변이나 계곡으로 휴가를 떠납니다 भनेको छ। यो लाइनले चाहिँ के सिकाउँदैछ हामीलाई भने हेर्नुहोस् त, 6 महिनादेखि 8 महिनालाई चाहिँ हामी 여름 भनेर चिन्न सक्छौँ, जान्न सक्छौँ। अनि 여름मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि थप्ता, थपको, थप्ता बटाएको गर्मी हुनु, 비가 많이 오다, पानी चाहिँ धेरै पर्ने गर्छ। र छाङमा कुन छाङमाछल, छाङमाछल पनि भन्छ, छाङमा पनि भन्छ, अथवा यसलाई छाङमाछल भनेर पनि प्रयोग गर्छ। छाङमाछल, छाङमाछल भनेको चाहिँ कन्टिन्यू गर्मी महिनामा लगातार निरन्तर पानी पर्नु हो। छाङमा धेरै पानी गर्नु भन्यो न, अब धेरै पानी पर्नु भनेर बुझिन्छ। अनि फुकु गरी प्रयोग गर्छ। ओके, कुन्नाको यो त छाङमा चाहिँ सकेपछि 30도가 넘는 무더위, 30 डिग्रीभन्दा दो भनेको डिग्री, छाङमा लगातार पानी परेर सकिन्छ। अनि त्यस पछाडि फेरि 30 डिग्रीभन्दा माथि नम्ता भनेको बढी भनौँ, नम्ता, नाम्ता भन्यो भने बाँकी हुनु, नम्ता भन्यो भने यो नम्ता नाम्ता यसरी प्रयोग गर्छ। ओके, नाम्ता भनेको चाहिँ बाँकी रहेको कुरा, नम्ता भनेको चाहिँ बढी, त्योभन्दा माथि बढी भनेर बुझ्न सकिन्छ। 30 डिग्रीभन्दा बढी 무더위가 시작되면, 무더위 भनेको फेरि अत्याधिक गर्मी, धेरै गर्मी हुनु, 무더위 चाहिँ 시작되면 सुरु हुन्छ र सुरु अथवा सुरु भयो भने चाहिँ एकदमै अत्याधिक गर्मी सुरु हुन्छ अथवा सुरु हुन्छ। त्यो सुरु भएपछि चाहिँ के गर्छ, त्यो सुरु भयो भने 사람들은 मानिसहरू चाहिँ 아름다운 सुन्दर 해변 भनेको सामुद्रिक तट, किनारा, जुन चाहिँ 해수욕장 पनि भनिन्छ, 해수욕장 바닷가 해변 भनेको चाहिँ सामुद्रिक तट अथवा सामुद्रिक किनारा अथवा खेगोक, खेगोक भनेको अलिकति खोल्सी खोल्सी परेको, भ्याली भएको टाइम अलिअलि खोल्सी खोल्सी टाइप खोज खोज परेको हुन्छ नि, त्यतातिर चाहिँ 휴가를 떠납니다। बिदा मनाउन जाने गर्छन्। ओके, गर्मी महिनाको बिदामा चाहिँ कोरियनहरू चाहिँ अधिकांश समुद्र किनार साथसाथै खेगुगुरो 휴가를 떠납니다। बिदा, 휴가 भनेको बिदा, 떠납니다। 떠나다 भनेको अब छोडेर जानु हो, तर 휴가 बिदा जाने गर्छन् भनेर बुझ्नुपर्छ। 밤에는 열대야로 잠을 설치기도 합니다। हेर्नुहोस् न, 밤에는 राति चाहिँ 열대야 भनेको अत्याधिक गर्मी हुने, अत्याधिक गर्मी भएर अत्याधिक गर्मीले भनौँ, अत्याधिक गर्मीले चाहिँ 잠을 설치기도 합니다। 설치기, 설치다니, ओके, अलिकति कठिन हुनु, अप्ठ्यारो हुनु, गाह्रो हुनु भनेर बुझ्नुपर्छ। त्यसले गर्दा अत्याधिक राति चाहिँ गर्मी भएर सुत्नको लागि कठिन अथवा अप्ठ्यारो पनि हुन्छ भनेछ। हामीले के को बारेमा हेर्दै थियौँ? 여름। अब तपाईँहरूले के बुझ्नु पर्यो भने अघि मैले जसरी पोमको बारेमा सम्झिनु पर्ने की पोइन्ट जस्तै यहाँहरूले पनि 여름को बारेमा सम्झिनु पर्ने हुन्छ। अब यहाँहरूले 여름 भन्ने बित्तिकै के सम्झिनु पर्यो भन्दाखेरि ओके, फर्स्ट पोइन्टमा हामीले सम्झिहाल्ने 여름 चाहिँ 6 देखि 8 महिनालाई रहेछ। ओके, अनि यो बेला चाहिँ ओके कस्तो हुन्छ भन्दा 날씨가 덥다। मौसम चाहिँ के हुँदो रहेछ? 날씨가 덥다, एकदमै 덥고 비가 옵니다। 덥다 भन्दा पनि भयो, धेरै हावा हुन्छ। ओके, त्यसपछि के भनेछ? 비가 오다, पानी पर्दो रहेछ। 비가 옵니다 अथवा 비가 오다, पानी धेरै पर्ने, पानी धेरै परिरहेको हुन्छ, छाङमाछल हुन्छ, छाङमाछल सम्झिनु पर्यो। अनि त्यस पछाडि अर्को के भनेको छ? मुदवी। मुदवी भनेको पनि अत्याधिक गर्मी हुनु र यो गर्मी छल्नको लागि चाहिँ कोरियनहरू कहाँ जान्छन् अरे? 사람들이 아름다운 해변, सुन्दर सामुद्रिक किनार र खेगोक, अलिकति खोजखोज परेको, खोल्सी खोल्सी परेको ठाउँहरूमा शीतल शीतल हुन्छ, त्यहाँ जाने गर्छन् बिदा भनेछ। त्यो गर्मी छल्न पहाडतिर जाने, खोल्सी खोल्सीतिर जाने, समुद्र किनारातिर जानेलाई चाहिँ फिस भनेर पनि हामी बुझ्न सक्छौँ। फिस भनेर मैले लेख्छु। फिस भनेको के अरे? फिस भनेको चाहिँ अत्याधिक गर्मी भएर गर्मी महिना समर भ्याकेसनको लागि हामी पहाडतिर अथवा समुद्र किनारतिर, खेगोकतिर जानुलाई नै फिस भनेर भनिन्छ। यो कुरा तपाईँले सम्झिनुपर्छ। 여름 भन्ने बित्तिकै तपाईँले दिमागमा यो कुरा सम्झिनु पर्ने हुन्छ। 그리고 योभन्दा अगाडिको हामीले फोम र 여름को बारेमा हेऱ्यौँ। अब तपाईँहरूले सम्झिनु पर्ने हुन्छ कोरियाको वसन्त ऋतु चाहिँ कस्तो हुन्छ, त्यहाँको मौसम कस्तो हुन्छ, वसन्त ऋतुमा के के कुराहरू परिवर्तन हुन्छ, जस्तै फुलहरू फुल्ने कुरा, फुल अवलोकन गर्ने जाने कुराहरू यो बिर्सिनु हुँदैन। साथसाथै 여름, अब 여름लाई कसरी चिन्ने भन्दाखेरि 여름 चाहिँ अत्याधिक गर्मीको सिजन हो, समर हो। त्यसले गर्दाखेरि त्यो 여름मा चाहिँ प्रायः के गर्छ मानिसहरू भन्दाखेरि फिस, जुन चाहिँ सामुद्रिक किनारातिर अथवा पहाडतिर गर्मी छल्नको लागि जाने गर्छन्। अनि अत्याधिक गर्मी हुन्छ, पानीहरू धेरै पर्छ, यो कुराहरू हामी अनि अब अत्याधिक गर्मी भएर त्यहाँ सामगेथाङ खाने कुराहरू छ। तर विशेष गरी मौसमको बारेमा चाहिँ हामीलाई यहाँ सिकाएको छ, यहाँहरूले त्यति बुझिराख्नु होला। र अब फेरि हामी खाउलको बारेमा सिक्नेछौँ। खाउल भन्ने बित्तिकै कहिलेदेखि कहिलेसम्म हो त? खाउल भनेको शरद ऋतु, कहिलेदेखि कहिलेसम्म? 9 महिनादेखि 11 महिनासम्म। 9 खुवलदेखि 11월까지 चाहिँ हामीले के बुझ्नु पर्यो? खाउल हो भनेर बुझ्नु पर्यो। यो ऋतुमा चाहिँ मौसम कस्तो हुँदो रहेछ त भन्दाखेरि खाउल, यहाँ हेर्नु है, 가을에는 맑고 시원한 날씨가 이어집니다। खाउलमा चाहिँ सफा र शीतल मौसम हुन्छ भनिरहेको छ। र 형형색으로 곱게 물든 단풍을 보기 위해 산으로 여행을 떠나는 사람들이 많습니다. 형형색색으로 भनेछ विभिन्न रङ्गी चङ्गीको कलरले 곱게 एकदमै सुन्दर गरी, 곱다 सुन्दर गरी, सुन्दर गरी 물든 단풍 भनेको सुन्दर गरी बनिएको त्यो देखिएको हामीले लाल कलरफुल टाइपको पातहरू चेन्ज भएको हामी देख्छौँ कोरियामा। त्यो चाहिँ कहिले भन्दा चाहिँ खाउलमा हो, शरद ऋतुमा हो। र त्यसलाई चाहिँ थानफुङ भन्छ। थानफुङल थुल्दा, थानफुङल थुल्दा प्रयोग गर्छ, थुल्दा, ओके, थानफुङल थुल्दा प्रयोग गर्छ। ओके, थुल्दा, थानफुङल थुल्दा भन्छ। जुन चाहिँ त्यो रुखको पातहरू चेन्ज हुनु, त्यो चाहिँ खास सुकेर ओइलाउन आँटेको, ओइलाएर झर्न लागेको पातहरू हो त्यो। तर कस्तो रङ्गी चङ्गी यति सुन्दर देखिन्छ। यहाँ चित्रमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, अथवा यहाँहरू कोरिया जानुभयो भने चाहिँ एकदमै धेरै रमाउनुहुन्छ यो देखेर। र कतिले चाहिँ यसलाई फेरि मन पराउनु पनि हुन्न। हामी पनि कमै जान्थ्यौँ, किनकि त्यो चाहिँ रुखको पातहरू राम्रो सुन्दर देखिए पनि सुकेर अनि त्यो पात चाहिँ ओइलाएर झर्न लागेको पात हो। अनि अब त्यो हिसाबले पनि कतिले मन पराउनु हुन्न होला, तर एकदमै सुन्दर देखिन्छ। ख्यङछी चाहिँ भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। र यहाँ त्यही भन्दैछ, 단풍을 보기 위해서 त्यो सुन्दर परिवर्तन भएको रङ्गी चङ्गी पातहरूलाई हेर्नको लागि चाहिँ 산으로 여행을 떠나, पहाडतिर जाने, 산으로 여행을 떠나는 사람들이 많습니다। पहाडतिर के 여행 भ्रमण जाने मानिसहरू चाहिँ धेरै हुन्छन्। 날씨가 좋아 학교 운동회나 축제 등과 같은 중요한 행사가 많이 열립니다. हेर्नुहोस् त, 날씨가 좋아, मौसम पनि राम्रो हुन्छ र 학교 स्कुल 운동회 भनेको स्कुल्सको स्पोर्ट्स डेहरू हुन्छ। ओके, स्कुल्सको स्पोर्ट्स डे अथवा 축제 भनेको फेस्टिभलहरू, महोत्सवहरू आदि चाहिँ 같은 중요한 행사, यस्तै महत्त्वपूर्ण इभेन्ट्सहरू अथवा कार्यक्रमहरू चाहिँ धेरै आयोजना गर्ने गरिन्छ। 열리다 भनेको आयोजना गर्नु भनेर हामीले बुझ्न सकिन्छ। यहाँ भन्नुको मतलब के बुझ्नु पर्यो भने तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि खाउल भन्ने बित्तिकै के बुझ्नु पर्यो अरे? खाउल। अब हामीले के बुझ्नुपर्छ भन्दा खाउल भन्यो। खाउल ऋतु चाहिँ कस्तो हो भन्दाखेरि पहिलो नम्बर 9देखि हामीले खुवलदेखि 11월, ओके, 9 महिनादेखि 11 महिनासम्म हो भन्ने बुझ्नु पर्यो। अनि यहाँ चाहिँ के हुन्छ अरे? 단풍 मौसम चाहिँ कस्तो हुन्छ? ओ 시원해요. ओ 날씨가 시원해요. एकदमै शीतल हुन्छ। ओके, 시원해요. अनि अर्को के भन्यो? 단풍을 들다. 단풍을 들다. हेर्नुहोस् है, रुखको पातहरू चेन्ज भएर रङ्गी चङ्गी हुन्छ। त्यसपछि के गर्छ हेर्नुहोस् त, मान्छेहरू अवलोकन यो हेर्न 단풍을 구경하러 가요, 구경 गर्न जाने। त्यसपछि 학교 운동회, स्कुलहरूले 운동회हरू गर्ने, अनि मानिसहरू सानो सानतिर 여행 जाने। यस्तै पोइन्टहरू थप्दै थप्दै जानुहोस्। अनि यहाँहरूले चाहिँ यसरी सम्झिन सक्नुहुन्छ, यो ऋतुलाई चाहिँ यसरी बुझ्न सकिन्छ भनेर यहाँहरूले सोच्न सक्नुहुन्छ भने साथसाथै अब हामी ख्यौलको बारेमा हेर्नेछौँ। ख्यौल भन्ने बित्तिकै हिउँद ऋतु, जुन चाहिँ हिउँ पर्ने सिजन, हिउँ पर्ने ऋतु भनौँ अथवा यो चाहिँ कहिले कहिले भन्दा 12월 2월까지 12देखि 2 महिनासम्म रहेछ। डिसेम्बरदेखि फेब्रुअरीसम्मलाई चाहिँ हामीले ख्यौल भन्दो रहेछौँ। र यति बेला चाहिँ ख्यौल은 영하 10도까지 내려갈 정도로 매우 춥고, हेर्नुहोस् त, 영하 भनेको माइनस हो, माइनस। 영상 भन्यो भने फेरि जिरोभन्दा माथि, यो चाहिँ जिरोभन्दा तल माइनसमा आउँछ भने 영하 भन्यो भने जिरोभन्दा तल माइनसमा हो, 영상 भन्यो भने चाहिँ जिरोभन्दा माथि भनेर बुझ्नुपर्छ। 반대로 영상 भनेको माथि। 영하 10도까지, ओके, 영하 माइनसमा भन्नु पर्यो, माइनस 10 डिग्री जति हैन चाहिँ 내려갈 정도로 भनेको तापक्रम चाहिँ घट्ने जति माइनस 10सम्म झरेर 매우 춥고 अत्याधिक गर्मी हुन्छ र 강물이 얼기도 합니다। हेर्नुहोस् त, 강물 भनेको नदीको पानी, 얼기도 합니다। 얼다 भनेको जम्नु हो, 얼다 भनेको जम्ने कुरा। 강물이 얼기도 합니다। बगिरहेको पानी नै जमिरहेको हुन्छ। जस्तो जमे तपाईँले कोरियामा जानुभयो भने देख्नुहुन्छ कि खोला बगिरहेको हुन्छ, माथिपट्टिको भाग टोटली जमेको हुन्छ, त्यति धेरै चिसो हुन्छ, तर भित्रबाट पानी चाहिँ बगिरहेको हुन्छ, तर माथिल्लो भाग चाहिँ प्राय पुरै जमेको देखिन्छ। त्यसले गर्दा खोलाको पानी पनि जम्ने जति चाहिँ चिसो हुन्छ भनेको। अनि 높은 지대는 눈이 많이 내려 भनेको 높은 अग्लो क्षेत्रतिर चाहिँ, अग्लो स्थान अग्लो क्षेत्रतिर चाहिँ 눈이 많이 내려 हिउँ चाहिँ धेरै पर्ने र 스키나 스케이트보드 등 겨울 스포츠를 즐기는 사람들이 많습니다। हेर्नुहोस् त के भनेछ भने अलिकति उच्च उच्च स्थानतिर, 높은 अलि उच्च उच्च स्थानतिर चाहिँ हिउँहरू धेरै पर्ने, 눈이 많이 내려 भनेछ। त्यसपछि के गर्छ? स्की खेल्ने, स्की हिउँ धेरै पर्छ, यहाँ देखाइरहेको छ चित्रमा पनि देख्न सक्नुहुन्छ। स्की र स्केट बोर्डहरू यहाँ देख्नुभयो बोर्ड, स्केट बोर्डहरू आदि चाहिँ यो 겨울 स्पोर्ट्स भन्छ, 해우대 याममा खेलिने स्पोर्ट्सहरू खेलहरू हो। यो खेलहरूमा 즐기는 रमाउने मानिसहरू पनि धेरै हुन्छन् भनेको छ। र यो बेला चाहिँ 3일은 춥고 4일은 따뜻한 삼한 사온 현상이 나타나기도 합니다 भन्छ। यो के भनेको भने सामान साउन भनेर बुझ्न सक्छौँ। सामहान भनेको चाहिँ सामिरुन छुपको 3 दिन चाहिँ चिसो हुने अरे, अनि साओन भने चाहिँ नि 4 दिन चाहिँ तातो हुने, जाडोको 3 चक्र भनेर पनि बुझ्दा भयो। अथवा यस्तो खाले 현상 घटनाहरू देखा पर्ने पनि गर्छ अथवा हुन्छ भन्छ यो ख्याउल ऋतुमा चाहिँ। अब हामीले ख्याउल ऋतु भन्ने बित्तिकै के सम्झिनुपर्छ भन्दाखेरि ख्याउल चाहिँ 12 देखि 2 महिनालाई हामी चिन्न सक्छौँ र त्यो ख्याउलमा चाहिँ एकदमै धेरै अत्याधिक चिसो हुन्छ, हिउँ पर्छ, -10 डिग्रीसम्म पुग्छ भनेर भनेको छ। म पनि कोरियाको खाङवान्दोमा बसेर आएको थिएँ स्टार्टिङमा। कोरियाको खाङवान्दो चाहिँ सबैभन्दा अलिकति रिमोट भाग, रिमोट भूभागले पनि पहाडी एरिया धेरै रिमोट एरिया भन्छ। अनि हिउँहरू एकदमै धेरै पर्ने, धेरै चिसो हुन्छ, एकदमै बढी चिसो हुन्छ। र केही वर्ष म खाङवान्दोमा बसेको थिएँ र पछि ख्यङसान बुग्दोतिर पनि म बसेर आएको। र खाङवान्दोमा बस्दाखेरि म एक महिनासम्म हिउँ पग्लिँदैन थियो, त्यति धेरै हिउँ पर्ने, एकदम माइनसमा हुने, तापक्रम धेरै चिसो हुने। र यहाँ ख्याउलमा चाहिँ प्राय अधिकांश धेरै ठाउँमा कोरियामा हिउँ पर्छ र यो अलिकति दक्षिणी भेगतिर हिउँ कम पर्ने हो, किनकि दक्षिणी भेग चाहिँ सी लेभल समुद्र तहबाट नजिकै हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति हिउँ त्यति कमै पर्छ। र नभए प्राय उत्तरी भेग जति पनि यो हिमाल अग्लो अग्लो सानोहरू त्यहाँ हिमाल त छैन, पहाडहरू छ, अग्लो अग्लो पहाड भएको ठाउँतिर चाहिँ धेरै हिउँ पर्ने गर्छ। र ख्याउल भन्ने बित्तिकै हिउँ पर्ने ऋतु हो र 12 देखि 2 महिनासम्म यो बेला धेरै मौसम चिसो हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। र त्यो चिसो मौसममा हिउँमा चाहिँ प्राय मानिसहरू सुखेत र सुखेत बोट खेल्न जाने गर्छन्। तपाईँको त्यति मात्र होइन, ख्याउलमा खेल्ने स्पोर्ट्सहरू विभिन्न अरूहरू पनि हुन्छ। अरुम नाक्सी, अरुम नाक्सी भन्छ। ओके, अरुम नाक्सी भनेको, अरुम भनेको के हो? आइस हो। नाक्सी भनेको के हो? बल्छी खेल्नु। आइसमा माछा मार्न समेत जाने गर्छन्। जुन चाहिँ खोलामा अघि नै यहाँ खोलाको पानी जम्छ भने चाहिँ माथि चाहिँ पुरै जमेको जस्तो देखिने भाग, तल पानी हल्का बगिरहेको हुन्छ, अनि माथि त्यो जमेको भागलाई सानो फुटाएर, गोलो फुटाएर त्यहाँबाट बल्छी खेल्ने पनि गर्छन्। र ख्याउलमा चाहिँ मौसम के पनि हुँदो रहेछ? सामान साउन 3 चक्र लाग्ने, कहिले चिसो हुने, जाडो हुने, फेरि न्यानो न्यानो हुने, फेरि चिसो हुने, यस्तो खाले पनि हुन्छ भनेको छ ख्याउल। अब यो सम्झिनु पर्यो। तपाईँले चारवटा ऋतु फोमलाई अनि यरुमलाई अनि त्यसपछि ख्याउललाई कसरी चिन्नुहुन्छ, यो प्रष्ट याद हुनुपर्ने हुन्छ। र यही ऋतुहरूको बारेमा पनि एक्जाम आउन सक्छ। साथसाथै हामीलाई अब यहाँ अर्को लाइनले के भन्दैछ भने 한국 사람들은 너무 더운 여름이나 너무 추운 겨울보다, हेर्नुहोस् त, कोरियन मानिसहरू चाहिँ 너무 더운 여름 अरे, धेरै गर्मी हुने 여름 अथवा 너무 추운 겨울, एकदमै चिसो हुने हिउँद ऋतु 보다 भन्दा 시원하고 경치가 아름다운 봄। अब हेर्नु न, एकै कस्तो एकै लाइनमा भनिदिएको छ क्या, कति मजाले। 시원하고 경치가 아름다운 봄 अरे, शीतल र दृश्य सुन्दर देखिने वसन्त ऋतु र 가을을 좋아한다। केलाई? खाउललाई चाहिँ मन पराउँछ अरे कोरियन मानिसहरूले। हेर्नु न, 그러나 तर 요즘은 आजभोलि चाहिँ 이상 기온으로 봄과 가을이 짧아진 것 같다고 많은 사람들이 이야기합니다. हो नि, यो त हाम्रो नेपालमा पनि सेम हो। यो लाइन हेर्नु न कस्तो मजाले कुरा गरेछ। इसाङ भनेको चाहिँ असामान्य हुनु, सामान्य सधैँ चाहिँ होइन, असामान्य रूपमा हुनु, चेन्ज हुनु। ग्लोबल वार्मिङको कुरा गरेछ, ठ्याक्क त्यो कुरा गरेको हो। असामान्य तापक्रम, 기온 भने चाहिँ होइन, असामान्य 기온 टेम्परेचर भनौँ न, असामान्य तापक्रमको कारणले 봄 वसन्त ऋतु र शरद ऋतु पनि 짧아진 것 같다고, छोटो छोटो हुँदै गयो। कति छिटो वसन्त ऋतु सकिएको जस्तो फिल हुने, अनि कति छिटो फेरि यो शरद ऋतु पनि सकिहाल्यो जस्तो महसुस हुने। त्यस्तो 많은 사람들이 이야기합니다।
त्यस्तो भनेर धेरै मानिसहरूले कुराकानी गर्ने गर्छन्। यो चाहिँ हाम्रो नेपालमा पनि सेमै हो। आजभोलि ग्लोबल वार्मिङको कारणले गर्दाखेरि तापक्रम एकदमै अब पहिलाको जस्तो छैन भन्ने कुराहरू अनि ऋतुहरू पनि पहिलाको जस्तो छैन भन्ने कुराहरू हाम्रो नेपालमा पनि सुन्न सक्छौँ र कोरियामा पनि अहिले त्यस्तै कुरा गर्ने गर्छ भनेर हामीलाई यहाँ भनेको छ। र अब यो च्याप्टर हामीले 7 च्याप्टरमा नाल्सीको बारेमा पढ्यौँ। आज हामीले 7 च्याप्टरमा नाल्सीको बारेमा पढ्यौँ। नाल्सी सँगसँगै नाल्सी भन्ने बित्तिकै चारवटा ऋतुहरूमा मौसम कस्तो हुन्छ भन्ने कुरालाई बढी जोड दिएर हामीले यहाँ सिकेका छौँ। यहाँहरूले यसलाई सारांशमा छुट्याएर जस्तै फोम वसन्त ऋतुलाई अलग गर्नुहोस्, यरमलाई अलग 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 गरेर अनि पोइन्ट वाइज गरेर सारांश छोटो बनाएर अनि सम्झिनु होला। अनि यहाँहरूले कोरियाको ओ 날씨에 대해서 한국의 날씨에 대해서 이야기해 주세요. 거기 날씨 어때요? अनि 계절에 대해서 이야기해 주세요. 이렇게 말할 때 쉽게 이야기할 수 있어야 돼요. 그래서 되도록 여러분들이 반복하면서 여러 번, 여러 번, 여러 번 공부했으면 좋겠어요. 네, 다들 수고하셨어요.